सर्वदलीय बैठकबाट एमसीसीको टुङ्गो लगाउँछौ, एमसीसी फिर्ता जान दिँदैनौ नेता पुष्पकमल दाहाल प्रचण्ड। प्रधानमन्त्री शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले विदेशीको चाकरी गर्न देशकै कानुनको निर्लज्ज उल्लङ्घन गरे नेता भीम रावल। 51 किलोको माला लगाएपछि पुष्पकमल दाहाल प्रचण्डले भने ओलीले गर्दा मधेसीहरू अधिकारबाट वञ्चित भए। राजनीतिक दलहरूले अदालतमाथि कुनै खालको हस्तक्षेप गरेको कहीँ कतै नदेखियोस् भन्ने चाहना हो पुष्पकमल दाहाल प्रचण्ड। माओवादीलाई सिद्ध्याउन एमाले चितवनमा महाधिवेशन आयोजना गरेको हो प्रचण्ड। एकाएक पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई जेल हाल्छु भनेपछि मचियो हंगामा। पुष्पकमल दाहाल प्रचण्डलाई लक्षित गरी द्वन्द्वकालका मानवता विरोधी घटनालाई आम माफी दिन सकिँदैन भन्दै पूर्व प्रधानमन्त्री ओलीले गरे यस्तो खतरनाक घोषणा। र एकाएक पुष्पकमल दाहाल प्रचण्डले 3 करोड नेपालीलाई धोका दिँदै सर्वदलीय बैठकबाट एमसीसीको टुङ्गो लगाउँछौ, एमसीसी फिर्ता जान दिँदैनौ भनेपछि भयो जताततै हंगामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले एमसीसी कुनै पनि हालतमा फिर्ता हुन दिन्नौ भनेपछि नेपाली जनताहरू यति बेला आक्रोशित बनिरहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले एमसीसीको विषय सर्वदलीय बैठकले टुङ्गो लगाउने बताएका छन्। यहाँ आयोजित पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष प्रचण्डले एमसीसी त्यति ठूलो विषय नभएको भन्दै सर्वदलीय छलफलबाट यसको टुङ्गो लाग्ने बताएका हुन्। एमसीसी त्यति ठूलो समस्या हो भन्ने लाग्दैन, सर्वदलीय सर्वपक्षीय छलफलबाट यसको टुङ्गो लाग्छ उनले भनेका छन्। नेकपा एमालेको महाधिवेशनपछि हुने सर्वदलीय बैठकमा यस विषयमा छलफल भएर अगाडि बढ्ने उनको भनाइरहेको छ। उनले थपे सुरुवात गरिएको समझदारी र पछि भएको समझदारीमा देखिएको विवादमा मात्रै केही समस्या हो, अरू केही होइन उनले बताएका छन्। अन्ततः एमसीसी फिर्ता जान दिँदैनौ भन्दै पुष्पकमल दाहाल प्रचण्डले पनि अभिव्यक्ति दिएपछि उनको पनि चौतर्फी रूपमा विरोध भइरहेको छ। पछिल्लो समय भएको समझदारीमा देखिएको अन्तर्विरोधका कारण समस्या आएको हो प्रचण्डको भनाइरहेको छ भने हामी अमेरिकी अनुदान फिर्ता जाओस् भन्ने चाहँदैनौँ र सकेसम्म फिर्ता जान पनि दिँदैनौँ उनले बताएका छन्। नेपाल र अमेरिका बीचको सम्बन्ध 75 वर्ष पुरानो रहेको भन्दै उनले एमसीसीको समस्या छिट्टै समाधान हुने समेत विश्वास व्यक्त गरेका छन्। त्यस्तै उनले पछिल्लो समय सर्वोच्च अदालतमा देखिएको समस्या अदालतभित्रबाटै समाधान होस् भन्ने चाहेको समेत पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। यसैबीच प्रचण्डले भने अहिले अदालतमा देखिएको समस्या सकेसम्म अदालतभित्रबाटै समाधान होस् भन्ने हाम्रो चाहना हो। राजनैतिक दलहरूले अदालतमाथि कुनै खालको दबाव र हस्तक्षेप गरेको कहीँ कतै नदेखियोस् भन्ने चाहना भएको उनले बताएका छन्। अदालतमा देखिएको समस्याप्रति दलहरू चिन्तित रहेको प्रचण्डको भनाइरहेको छ भने गठबन्धनका तर्फबाट हामीले बनाएको उच्चस्तरीय समितिको पहिलो औपचारिक बैठकले न्यायालयमा देखा परेको समस्याबारे गम्भीर ध्यान आकर्षण भएको र यसको गरिमा स्वतन्त्रलाई अविञ्चित राख्ने गरी छिटोभन्दा छिटो समाधान होस् भन्न चाहने हाम्रो चाहना भएको बताइसकेको उनले बताएका छन्। पार्टीको हिजोदेखि सुरु भएको वडा अधिवेशनले सहमतिमा नै नेतृत्व चयन गर्ने उनले विश्वास व्यक्त गरेका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले विदेशीको चाकरी गर्न देशकै कानुनको निर्लज्ज उल्लङ्घन गरेको नेता भीम रावलले गम्भीर आरोप लगाएका छन्। एमाले उपाध्यक्ष समेत रहेका भीम रावलले प्रधानमन्त्री शेरबहादुर देउवाले आम सञ्चारमा कानुनले रोकेको विदेशी लगानीको टिभी उद्घाटन गर्न दिएर देशको कानुनको उल्लङ्घन गरेको गम्भीर आरोप लगाएका छन्। उनले प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले भारतीय योग गुरुलाई टिभी उद्घाटन गर्न दिएर विदेशीको चाकरी गरेको समेत आरोप लगाएका हुन्। शनिबार ट्विटरमा लेख्दै रावलले भनेका छन्, प्रधानमन्त्री देउवा, प्रचण्ड र माधव कुमार नेपालले कानुनले विदेशी लगानी गर्न रोकेको आम सञ्चार माध्यम टिभी भारतीय योग गुरुलाई सञ्चालन गर्न दिन दिन त्यसको उद्घाटन गर्नु विदेशीको चाकरी गर्न देशकै कानुनको निर्लज्ज उल्लङ्घन गर्नु हो उनले बताएका छन्। उनले यस्तै दृष्टि र मानसिकता भएकाहरू एमसीसीका राष्ट्रघाती प्रावधान नदेखे झैँ गर्छन् भनेका छन् उनले बताएका हुन्। पतञ्जलि आयुर्वेदिकका लगानीकर्ता तथा योगगुरु रामदेव पतञ्जलिका अध्यक्ष आचार्य बालकृष्णले शुक्रबार काठमाडौँमा आस्था नेपाल र पतञ्जलि नेपाल टिभी सञ्चालनमा ल्याएका छन्। दुवै टिभीको उद्घाटन मण्डीखाटी स्थित पतञ्जलिको आश्रममा प्रधानमन्त्री देउवाले गरेका थिए। प्रचलित कानुन विपरीत अनुमानित बेगर नै सञ्चालनमा ल्याइएका विदेशी लगानीलाई दुई टिभी उद्घाटन गरेको भन्दै देउवाको चर्को आलोचना समेत नेपालीहरूले गरिरहेका छन्। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लक्षित गर्दै युद्ध अपराधीलाई आममाफी हुन सक्दैन, दण्ड पीडितलाई न्याय दिनै पर्छ भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अभिव्यक्ति दिएका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 10 वर्षे सशस्त्र जनयुद्धकालका क्रममा भएका ज्यादती र मानव विरोधी कार्यमा संलग्नलाई आम माफी दिन नहुने बताएका छन्। उनको सिधै पुष्पकमल दाहाल प्रचण्डप्रति लक्षित भएका थिए भने साथै उनले उक्त हिंसात्मक द्वन्द्वका बेला पीडित नागरिकले अहिलेसम्म न्याय नपाएको भन्दै उनीहरूलाई न्याय दिलाउनका लागि ढिलाइ गर्न नहुने बताएका छन्। हामी सत्य, न्याय, परिपूर्ण र रूपान्तरणमुखी शान्तिको प्रक्रियाद्वारा समाजमा मेलमिलाप र स्थायित्व कायम राख्नुपर्ने पक्षमा छौँ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। उनले भनेका छन्, हामी द्वन्द्वकालमा भएका मानवता विरोधी ज्यादती तथा मानव अधिकार उल्लङ्घनका गम्भीर घटनामा आममाफी दिने कुरामा सहमति हुन सक्दैन उनले बताएका हुन्। सरकार र तत्कालीन विद्रोही नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता भएको आज 15 वर्ष पुरा भएको छ। यसै उपलक्ष्यमा एक विज्ञप्ति जारी गर्दै अध्यक्ष केपी शर्मा ओलीले उक्त कुरा बताएसँगै माओवादी केन्द्रमा यति बेला हलचल पैदा भएको छ। शान्ति प्रक्रियामा बाँकीहरू अझै पनि अधुरो रहेको भन्दै सरकारले ती कार्यभार पुरा गर्नुपर्ने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता माओवादी केन्द्रलाई सिद्ध्याउन एमाले चितवनमा महाधिवेशन आयोजना गरेको हो भन्दै पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच यता प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनको नेतृत्वमा भइरहेको आन्दोलन र प्रधान न्यायाधीशहरूको बेन्च बहिष्कार विरुद्ध सर्वोच्च अदालत घेराउ गरिने भएको छ। उन्नत लोकतन्त्र पार्टी र स्वतन्त्र नागरिकहरूले आइतबार आज बिहान 11:30 बजे माइतीघर मण्डलामा भेला हुँदै अदालत घेराउ गर्ने भएका छन्। बार एसोसिएसन र सर्वोच्च अदालतमा भएको बेन्च बहिष्कार तथा व्यथिति विरुद्ध माइतीघर मण्डलामा भेला भई सर्वोच्च अदालत घेराउ गर्ने उन्नत लोकतन्त्र पार्टीले जानकारी दिएको छ। यता प्रधान न्यायाधीशबाट विकृति, विसङ्गति, भ्रष्टाचार रोक्न नसकेको, न्यायपालिकाको स्वच्छता गरिमामय कायम राख्न नसकेकाले राजीनामा मागेर महिना दिनदेखि सुरु भएको बार एसोसिएसनको आन्दोलन पनि जारी रहेको छ। प्रधान न्यायाधीशलाई सर्वोच्च अदालतको इजलासमा नबस्न जोरदार माग गर्दै कालोपट्टि बाँधी विरोध तथा धरना कार्यक्रम बिहान 10 बजेदेखि सुरु हुने भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव बीच भेटवार्ता भएको छ। दाहाल निवास कुमालटालमा दाहालसँग भएको भेटमा समसामयिक राजनीतिक परिस्थिति, पार्टी एकता लगायतका विषयमा केन्द्रित भएर छलफल भएको बताइएको छ। केही दिन अघि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चन्द नेकपासँग एकताको प्रयास गरेका थिए, त्यसमा आफूहरू पनि सकारात्मक रहेको महासचिव चन्दले बताएका थिए। भेटमा मुलुकको वर्तमान जटिल राजनीतिक अवस्थालाई निकास दिने, नेकपा र सरकारबीच भएको 3 बुँदे सहमति कार्यान्वयन गर्ने विषयमा कुराकानी भएको चन्द नेकपाले जानकारी दिएको छ। साथै चन्द नेकपाले अघि सारेको प्रगतिशील संयुक्त सरकार, जनमत संग्रह र वैज्ञानिक समाजवादका विषयमा पनि दुई नेताबीच कुराकानी भएको बताइएको छ भने छलफलमा माओवादीका प्रवक्ता कृष्णबहादुर महरा समेत सहभागी भएको बताइएको छ। दर्शकबिन, यसैबीच पार्टी एकताको कुरा चलिरहेका बेला नेकपा माओवादी केन्द्र र नेकपा विप्लव समूहबीच एकताको चर्चा चलिरहँदा शीर्ष नेताहरूले भेटलाई तीव्रता बनाइरहेका छन्। हिजो माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका नेकपा महासचिव नेत्रविक्रम चन्द विप्लवले आज अर्का नेता नारायण काजी श्रेष्ठसँग भेटवार्ता गरेका छन्। उनीहरूबीच आइतबार बिहान भेटवार्ता भएको हो भने दुई नेताबीच समसामयिक राजनीतिक विषयमा छलफल भएको चन्दको सचिवालयले समेत जानकारी दिएको छ।
दर्शकबिन, यसैबीच यता नेकपा एमालेको दशौं महाधिवेशनमा पार्टी अध्यक्षमा केपी शर्मा ओलीलाई सर्वसम्मत बनाउन सबैतिरबाट प्रयास गरिएको छ। पार्टीमा केपी शर्मा ओली विरोधी भनेर चिनिएका नेताहरूले ओली विरुद्ध उम्मेदवारी घोषणा गर्न लाग्दा समेत रोकेर केपी शर्मा ओलीलाई नै सर्वसम्मत बनाउने प्रयास गरिएको छ। शनिबार उपाध्यक्ष भीम रावलले पत्रकार सम्मेलन गरी अध्यक्षमा उम्मेदवारी दिने तयारी गरेपछि 10 बुँदे सहमतिपछि पार्टीमा रहेका नेताहरूले ओलीपछिको पदाधिकारीमा समेट्न सकिने भएकाले अहिले हतार नगर्न भन्दै रोकेका थिए। अहिले हतार गर्नु छैन, आम कार्यकर्ताको भावना पनि बुझ्नुपर्छ। अध्यक्षमा उम्मेद्वार घोषणा गरेपछि फर्कन गाह्रो हुन्छ, त्यसकारण केही छलफलहरू बाँकी नै छन्, हतार नगर्नुहोस्। 10 बुँदे सहमतिपछि पार्टी काममा फर्केका नेताहरूले आग्रह गरेका थिए। उनीहरूकै आग्रहमा भीम रावल रोकिएको पनि स्रोतले जानकारी दिएको छ भने सुदूरपश्चिमबाट रावललाई निकै कम समर्थन रहेको छ, तर पनि रावलले ओली विरुद्ध अध्यक्षमा उम्मेद्वार दिने जनाएका थिए। उनले आछाम पुगेर कार्यकर्तालाई हार्ने चिन्ता नलिनुहोस्, केपी शर्मा ओली हारे पनि हारेपछि पनि जितेका हुन् भन्दै आफूले अध्यक्षमा उम्मेदवारी दिने घोषणा गरेका थिए। एमालेभित्र नेतृत्व लिन चाहने पदाधिकारीमा आकांक्षी बढ्दै गएपछि केपी शर्मा ओली समूहबाटै खतरा महसुस गरेका भीम रावलले अन्य पदमा उम्मेदवारी दिन हार्नुभन्दा केपी शर्मा ओलीसँग नै भिड्ने सोच बनाएका हुन्। उनले धेरै पटक आफ्ना धारणा राखेको भए पनि खास राम्रो जवाब दिएका छैनन्। भीम रावलजीले धेरै पटक आफ्ना कुरा राख्नु भएको छ, तर केपी शर्मा ओलीले त्यसलाई खास महत्त्व दिएका छैनन्। त्यसकारण पनि रावलले केपी शर्मा ओली विरुद्धमै उम्मेदवारी दिने सोच बनाएको बुझिन्छ, भीम रावल निकट एक सदस्यले जानकारी दिएका छन्। सुदूरपश्चिमका धेरै नेताले रावलको साथ छाड्दै गएपछि केपी शर्मा ओलीले रावललाई महत्त्व नदिएको स्रोतले दावी गरेको छ।